स्वागत नेपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद मनोजजी।
तपाईहरुको आन्दोलन जनताको निम्ति भन्नुभयो, तर त्यो प्रधान न्यायाधीशको पक्षमा थियो कि भन्ने आशंका धेरैले गरे। अब हामीले अस्ति अलिकति घुमाउरो तरिकाले सोध्यौँ पनि। तपाईले र तपाईको टिमले आन्दोलन गरेर चाहिँ तपाईलाई के फाइदा भयो, जनतालाई के फाइदा भयो, समग्र राष्ट्रलाई चाहिँ के फाइदा भयो, त्यो चाहिँ बुझिन सकिनँ मैले।
बुझाइहालिन्छ, एकदम सामान्य हिसाबले बुझिन्छ।
बुझाउनु।
बन्दी प्रत्यक्षीकरण को मुद्दा हेर्न थालियो हाम्रो आन्दोलनले। हामीले जुन दिन संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग, मानवाधिकार उच्च आयोगमा उजुरी गऱ्यौँ, त्यसको भोलिपल्टदेखि थर्कमान भएर बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न थाले। यिनीहरूले धेरै हाम्रो मधेसको मान्छेहरूलाई छैठ मनाउन दिएनन्। निरपराध मान्छेहरूलाई यिनीहरूले चाहिँ बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा नहेरिकन चाहिँ गैरन्यायिक हिरासतमा राखे। यी बारको नेतृत्व, त्यसै गरिकन वरिष्ठ नामका चाहिँ बिचौलियाहरू र न्यायाधीश नामका अन्यायीहरू मिलेर यो बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न थालियो पहिलो चरणमा। त्यो सफल भयो, जनतालाई फाइदा भयो। दोस्रो, थुनुवा, बालबालिका र वृद्धहरूका मुद्दाहरू हेर्न थालियो, अर्को फाइदा भयो। र अब चाहिँ अरू प्रकृतिका मुद्दाहरू पनि हेर्न थालिएको छ, यो देशका लागि, जनताका लागि फाइदा भयो। अब यो बाहेक अघि यहाँले सोध्नु भएको चाहिँ आन्दोलन चोलेन्द्र शमशेरको पक्षमा हो कि जस्तो देखियो, यो चाहिँ
भन्नको लागि जनताको लागि भनिए पनि घुमाउरो तरिकाले त्यस्तो देखियो भन्ने धेरैको आँकडा छन्। यद्यपि तपाईँलाई कसैले भनेनन् होला।
त्यही त धेरै होइन, बिचराहरू त्यो अनपढहरूले भन्छन्, जो काइते कुरा गरेर भ्रष्टाचारी र बिचौलियालाई बचाउन चाहन्छन् र जसले बिचौलियागिरी गरिरहन पाउनुपर्छ भन्छन्, भ्रष्टाचार गर्नेलाई सजाय हुनु हुँदैन, राजीनामा गर्न लगाएर अनि त्यसपछि त्यो राजीनामा भ्रष्टाचार गर्दाखेरिको रकम राज्य कोषमा फर्किनु हुँदैन, किनकि अब यसपछि म आफू त्यो भ्रष्टाचार गर्ने लाइनमा छु भन्ने यी वकिलहरूले पनि भ्रष्टाचार गरेका छन् है। नेपालको सङ्घ संस्थाहरू, नेपालको निगमहरू, आयल निगम, वायुसेवा निगम, टिम्बर कर्पोरेसन, यो सबै सार्वजनिक निकाय र संस्थानहरू डुबाउने नेपालका वरिष्ठ वकिलहरू र बारको नेतृत्व हो। यिनीहरूले डुबाएको हो, आयल निगमदेखि लिएर वायुसेवा निगमसम्मको सबै, यी साल ट्रेडिङदेखि लिएर जति छन् नि, यो सबै डुबाएको यिनीहरूले हो। यिनीहरूको सल्लाह बमोजिम भएको छ, किनभने त्यो सबैको अहिलेसम्मका सल्लाहकारहरू यिनै अहिले आन्दोलन गर्नेहरू नै छन्। त्यहाँको कानुनी सल्लाहकार यिनीहरू नै हुन्, यिनीहरूले नै डुबाएको हो यो।
मैले सुनेको त चण्डेश्वर श्रेष्ठजीले त मेरो छोरालाई न्यायाधीश बनाइदिनु पर्यो श्रीमान भनेर भन्नुभएको रहेछ।
अब
त्यो कुरा नटेरेपछि उहाँ पनि रिसाउनु भएको रहेछ।
नटेरेपछि अनि त्यो अर्को मुद्दा देख्नु भएन तपाईँको, ठुला मुद्दा जति हाम्रो भागमा नदिएको र मैले सेटिङ गरेको न्यायाधीशलाई ठुला मुद्दा नदिएर प्रधान न्यायाधीश आफैले राखेको कारणले सबै मुद्दा ठुला जति आफैले राख्ने हो त राख्न पाइँदैन भन्ने आन्दोलन थियो नि त। यो मागै यही हो, उहाँहरूको औपचारिक माग यही हो है। ठुला मुद्दा मात्रै आफूले मात्रै ठुला मुद्दा राखेको, भागभन्डा नमिलेको भन्ने आन्दोलनको मुख्य माग हो। उहाँहरूले मुखैले भन्नुभएको छ। हेर्नुहोस् है, अर्को के, जनताको यस्तो छठ, दसैँ, तिहार मनाउन नदिने गरिकन गैरन्यायिक हिरासतमा एक एक दिन जो जो मान्छे नि बिना कुनै अपराध अहिले यत्रो समयदेखि बन्दी प्रत्यक्षीकरणको पनि यी वरिष्ठले हेर्न नदिएर, बारले हेर्न नदिएर र न्यायाधीशले नहेरेर उनीहरू हातमा हत्कडी लाएर बसे नि, यिनीहरू बाहिर निस्केपछि यिनीहरूको जीवनलीला समाप्त गरिदिन सक्छन् र त्यो गर्न पाउने अधिकार छैन यिनीहरूलाई। जो अहिले यसरी बिना कुनै कारणभित्र पस्नु पर्यो नि, तिनलाई थाहा हुन्छ एक दिन मात्रै हातमा हत्कडी लगाएर बिना कुनै कारणभित्र पस्नु पर्दाको पीडा नै यिनीहरू मर्निङ वाक हिँड्दै गर्दाखेरि टाउकोमा ठोक्न सक्छन्, ठोक्यो भने पनि जायज हुन्छ।
भनेपछि न्यायाधीशहरूको हत्या हुन सक्छ अब।
फेरि यी तपाईँको न्यायाधीश होइन, वरिष्ठ अधिवक्ता, बारको नेतृत्व जसले आफ्नो चेलीबेटीलाई दाजुलाई तिहारमा टीका लगाउन दिएनन् नि निधारमा, यिनको भागबन्डा नमिलेको आन्दोलन नामको षड्यन्त्रले। हेर्नुहोस्
शम्भु थापाहरू पनि त्यही हुन्, युवराज सङ्ग्रौलाहरू अस्ति आएर कराउनु भयो।
हो, यिनीहरू सबै भागबन्डा नमिलेको। अहिलेसम्म न्यायाधीश नियुक्ति गर्नेहरू एउटा महाधिवक्ता त उहाँ पनि हो नि त, होइन र? अचम्म लाग्छ कि यत्तिकै बोलेको छैन। हामीले स्वतन्त्र राष्ट्र अभियानको र स्वतन्त्र राष्ट्र कानुन व्यवस्था अभियानको अधिवक्ताले बोले जतिको प्रष्ट बोल्न सक्ने यो देशमा को छ? खगेन्द्र, तपाईँले युवराज सङ्ग्रौलाजीको कुरा गर्नुभयो होइन, सरकारको एक समयको भ्रष्टाचारको सल्लाह दिने मान्छे उहाँ होइन महाधिवक्ता, अनि उहाँ त सरकारको आधिकारिक रूपमा सल्लाहकार हो नि त।
Attorney general, ex attorney general.
त्यति बेलाको जिम्मेवारी उहाँले पनि लिनुपर्छ। हेर्नुहोस्
तर उहाँले भाषण गरेर भन्नुभयो, हेर्नुहोस् है प्रहरी साथीहरू, तपाईँहरू वकिललाई हातपात गर्ने काम नगर्नुहोस्, प्रहरीको निम्ति हामीले धेरै काम गरेका छौँ।
का वकिल हुन्छ यस्तो? अदालतमा इजलास बस्नु हुँदैन, बहस गर्नु हुँदैन, पैरवी गर्नु हुँदैन, बिचौलियाबाट मुद्दा छिन्नुपर्छ भन्ने वकिल हुन्छ? सेटिङबाट मुद्दा छिन्नुपर्छ, इजलास बसेर होइन भन्ने पनि वकिल हुन्छ? सेटिङ गरेर मुद्दा छिन्नुपर्छ, सेटिङबाट पो फैसला गर्नुपर्छ त।
भनेपछि शम्भु थापा, युवराज सङ्ग्रौला लगायतका चण्डेश्वर श्रेष्ठजीहरूले बैना मारिसकेको मुद्दा त्यहाँ चाहिँ नपरेको र सेटिङ नभएको कारणले यो उत्पात हो त।
कहाँ कुरै त्यही हो नि, अनि मागमै त्यही छ त। ठुला मुद्दा मात्रै मेरो सेटिङ भएको न्यायाधीशलाई चाहिँ नदिएको, चोलेन्द्र शमशेर आफूले मात्रै राखेको भनेर त्यस्तो गर्न पाइँदैन, मैले सेटिङ गरेको न्यायाधीशकोमा पार्नुपर्छ भन्ने होइन त माग, उहाँहरूले आफै भनेको छ त। एकातिर मात्रै मुद्दा। अब अर्को कुरा हेर्नु, रञ्जन कोइरालाका मुद्दाहरूदेखि लिएर यी यस्ता विषयहरूमा यो देशमा सबभन्दा पहिला सबैभन्दा हिम्मतपूर्वक यिनको जस्तो सेटिङ नमिलेर होइन, बिचौलियाको कमिसन नपाएर होइन, 2077 साल साउन 12 गते दर्ता नम्बर 1 नेपालको संसद सचिवालयको कार्यालय सभामुखको कार्यालयमा महाभियोग लगाऊ भनेर प्रस्ताव दर्ता गर्ने हामी हौँ। बिचरा यिनीहरू त्यति बेला भाग खाइरहेका थिए। हेर्नुहोस्, नेपालको सबै राष्ट्रिय दलहरूको संसदीय दलको कार्यालयमा दर्ता गर्ने हामी हौँ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायोग समूहमा पनि यी न्यायाधीश नामको अन्याय विरुद्ध चाहिँ उजुरी गर्ने हामी हौँ। वकिल हो अरे बहस गर्नु हुँदैन, सेटिङबाट छिन्नुपर्छ भन्छ, यस्तो पनि वरिष्ठ हुन्छ। वकिल हो अरे इजलास बस्नु हुँदैन, सेटिङबाट पो गर्नुपर्छ त भन्छ, यस्तो पनि वकिल हुन्छ, वरिष्ठ हुन्छ, बार हुन्छ, नेतृत्व हुन्छ।
त्यसैले तपाईँले अस्ति भाषणमा थुक्क वकिलहरू भन्नुभयो, त्यसैले अस्ति भाषण गर्दाखेरि थुक्क यस्ता अधिवक्ताहरू
अब हजुर होइन, वास्तवमा त्यो अर्को खालको आएछ, मैले त्यो थुक्क भन्ने शब्द त प्रयोग गरिनँ होइन, तर त्यो चाहिँ मैले के भनेको थिएँ भने यिनीहरू वास्तवमा चाहिँ वकिलहरू एक हिसाबले माननीय सरह हुन्छन् कि they are officer of the court पनि भन्छ होइन।
न्युज त त्यसरी आयो नि।
त्यति मात्रै होइन, वरिष्ठ भनिसकेपछि एक हिसाबले सर्वोच्चको न्यायाधीश बन्न सक्ने होइन, तिनीहरू वास्तवमा घिननीय छन् भनेको थिएँ मैले। जनताको नजरमा त्यहाँ वरिष्ठ अधिवक्ता छैनन्, माननीय मान्नुपर्ने छैनन्, घिननीयहरू छन् भनेको थिएँ। अब त्यो भएको हुनाले उहाँहरू इजलास बस्नुहुन्न भन्ने। अब भ्रष्टाचार गर्यो वकिलले, मतलब न्यायाधीशले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गर्ने न्यायाधीशलाई चाहिँ जनतालाई चाहिँ बेग्लै कानुन, नेपाल सरकारको कर्मचारीलाई अरू कर्मचारीलाई बेग्लै कानुन, भ्रष्टाचार गर्यो भने राजीनामा दिएर घरमा बस्न नपाउने अरू कर्मचारीले, न्यायाधीशले चाहिँ राजीनामा दिएर घरमा बसेर मुक्ति पाउनु पर्ने भन्ने पनि वकिल हुन्छ। भ्रष्टाचारीको मतियार होइन। हाम्रो क्लियर कट विचार छ, भ्रष्टाचार गरेको न्यायाधीशलाई राजीनामा दिएर घरमा बस्न दिने होइन, मुद्दा हाल्ने। हामीसँग कानुन छ, उसलाई पनि हत्कडी लाग्नुपर्छ। यो देशमा सुरुवात हुनुपर्छ न्यायाधीश विरुद्ध पनि तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दा लागेर पदमा रहँदैकै अवस्थामा हातमा हत्कडी लागेको स्थिति हुनुपर्छ, कानुन बमोजिम अगाडि बढाउँ भन्ने हामी चोलेन्द्र शमशेरको पक्षमा। अनि उनीहरू चाहिँ बालुवाटारको जमिन व्यक्तिको नाममा लिएर आएर प्रधान न्यायाधीश बन्न आँटेको देख्नु भएको छ नि, नाम थाहा छ नि होइन? हो, अब उनीहरूको पालो हो है भन्ने चाहिँ अनि न्यायको पक्षमा यी सबै मिलिजुली भागबन्डा खानेहरूको एउटा पक्ष, पाकेटमारहरूको पाकेट मारिसकेपछि त्यो समूह बिचमा भागबन्डा मिलेन भने पुरा झगडा हुन्छ।
त्यो त हामीले 2-4 क्लासमा पढ्दाखेरि मोरल साइन्समा पढ्थ्यो, 3टा डाकामीले डकैती गरेका, बाटोमा भोक लाग्यो, एउटा खाना लिन गयो, अनि त्यसले के सोच्यो भने मैले खाएँ, अब यसमा विष मिसाइदिएपछि त्यो दुइटै मर्छ, मेरो हुन्छ।
हो, अनि
यो दुइटाले के सोच्यो भने त्यो फर्केर आयो भने त्यसलाई हान्ने, अनि त्यसको हाफ हाफ भाँड्ने, अनि हाम्रो बढी बढी हुन्छ।
अह
ऊ फर्केर आउँदा त्यसलाई गोली पनि हानो होइन, अनि त्यो खाना यिनीहरूले खायो भनेपछि तिनटै मऱ्यो।
अह हो, अनि
भनेपछि यो
अब यो ठ्याक्कै मिल्छ। हेर्नु, पाकेटमारहरू जनताको राज्यकोषबाट पाकेट मारेका हुन् है यिनीहरूले। यी सबै वरिष्ठहरू भन्नेहरू जुन छ नि, केही केही यसमा चाहिँ अछुत छन् होइन, यसले नछोएको मान्छेहरू छन्। अब यी सबैले वायु सेवा निगम डुबाए, आयल निगम डुबाए, टिम्बर कर्पोरेसन डुबाए, हिमाल सिमेन्ट डुबाए। यो नेपालमा जति पनि उद्योग धन्दाहरू ध्वस्त भएका छन् नि, डुबेका छन्, यिनै वरिष्ठहरूको कारणले डुबेको हो। हेर्नु,
नजिर छ त्यसको।
एक प्रमाणित भइसक्यो त, यिनीहरू सबै सल्लाहकार थिए त्यहाँ। हेर्नु, अहिले उ त्यो महानगरपालिका काठमाडौँमा नि भएभरका वरिष्ठहरू त्यहाँ सल्लाहकार छन्। आजदेखि होइन, 3 दशकदेखि तिनै मान्छे छन्। त्यही महानगरपालिकामा जति भ्रष्टाचार हुन्छ, जति मान्छेले घुस खुवाउनुपर्छ नि, त्यसको बिचौलिया यिनै वकिलहरू हुन्, यिनै वकिलहरू हुन्, यिनीहरूले नै घुस खुवाउँछन्। यिनीहरूले सल्लाह दिए अनुसार ती संस्थान चलेका हुन्, किनकि सल्लाहकार यिनीहरू हुन्। नेपाल सरकारका वकिल छन्, सरकारी वकिल छन् देशैभरि, महाधिवक्ताको कार्यालय छ, तर भागबन्डा मिलाएर सबै संस्थामा यी वरिष्ठहरू खान्छन् तपाईँको चाहिँ सल्लाहकार बनेर। थाहा छ तिमी यो यिनीहरू चाहिँ के के गर्छन् भन्ने तपाईँलाई? यिनीहरू वार्ड कार्यालयको पनि सल्लाहकार छन्, वडा कार्य समितिको के कार्यपालिका, अहिले लोकल बडीमा पनि छ नि, गाउँ कार्यपालिका, नगर कार्यपालिका, यसमा पनि सल्लाहकार हो।
स्थानीय निकाय।
अब सरकारको मुद्दा आफ्नो पार्टीको भएको हुनाले, पार्टीका नेताको नजिक भएको हुनाले 6,50,000 रुपियाँ बहसको फी लिएर गरेको अस्ति प्रमाणित भएन। यो भ्रष्टाचार हो राज्य कोषबाट हेर्नु। यी वकिलहरू सबै भ्रष्टाचारी हुन्, यस्तो गर्न पाइँदैन। तिमी यसो यो यिनको त पेसै बिचौलिया हो नि, यिनको पेसै सेटिङवाला हो नि, यो त स्थापित छ नि। नेपालका सार्वजनिक संस्था डुबाउने यी वकिलहरू अदालतमा सेटिङ चलाउने, बहस गर्नु हुँदैन भन्ने। संसारमा तपाईँले अहिलेसम्म कुनै यस्तो वकिल देख्नु भएको छ जसले बहस गर्नु हुँदैन, सेटिङबाट गर्न पाउनुपर्छ भनेर आन्दोलन गर्यो? त्यस्तो नेपालमा मात्रै भयो।
यद्यपि त्यो शब्दावली बाहिर नआए पनि भित्र चाहिँ पटकथा त्यही छ।
होइन, बाहिरै आयो नि, ठुला मुद्दा एकातिर मात्रै पारेको भन्ने त बाहिरै भाषणमै छ त, सुन्नु न, उहाँहरूको भाषणमै भन्नुभएको छ। भनेको अब हामीले धेरै विद्वान मानेका केही केही वरिष्ठ साँच्चै असल
त्यही त, वकिल वकिलको बिचमा द्वन्द्व, न्यायाधीश र बारको बिचमा द्वन्द्वले चाहिँ मुलुक कहाँ पुर्याउँछ भन्ने अहम प्रश्न हुन्छ, त्यो त्यतातर्फ केन्द्रित हौँ न।
हो, सुन्नु न, साँच्चै हामीले, मैले पनि साँच्चै असल मानेका पनि केही वरिष्ठ अगाडि वरिष्ठ नलेखेका पनि वरिष्ठ हुन्छन् के, साँच्चै वरिष्ठ मलाई पनि पढाउनु भएका केही सरहरू होइन लगायतको मैले सुने कि राजीनामा दिएर घरमा बस्न पाउनुपर्छ, सजाय हुनु हुँदैन भने हो, किनकि उनीहरू सर्वोच्चको न्यायाधीश हुने लाइनमा गइरहेछन्। हेर्नु, प्रधान न्यायाधीश हुने लाइनमा गइरहेछन्। साँच्चै जनताको बिचमा क्या हाई हाई हुने असल यो चाहिँ मान्छे ठिक होला भनेर सोचेको पनि संवाद गर्नु हुँदैन भने, वकिल भनेको संवाद नगर्ने हुन्छ, वकिल भनेको तर्क नगर्ने हुन्छ, संवाद पनि गर्नु हुँदैन संवादमा बोलाउँदा, हेर्नु है, बहस पनि गर्नु हुँदैन, इजलास पनि तोकिनु हुँदैन, अनि कानुन बमोजिम सजाय गरौँ न त भ्रष्टहरूलाई भन्दा कहाँ मुद्दा हाल्ने, कहाँ कानुन बमोजिम सजाय गर्ने, त्यो पनि हुँदैन। उनले त अब घरमा गएर बस्नुपर्छ, खाए जति पचाउनुपर्छ भन्ने आन्दोलन होइन त बारको, यही भने होइन उनीहरूले। अब संवाद पनि नमान्ने, बहस तर्क कानुन पनि नमान्ने भनेको हुल्लडबाज हो कि होइन? जसले कानुन पनि मान्दैन, कानुनले कुनै कुरा सम्बोधन गर्न सकेन भने त्यति बेला संवाद हुन्छ कि हो त। संवाद पनि नगर्ने भनेपछि यो हो आतङ्ककारी होइन, जनताको विरुद्ध त यिनले आतङ्क मचाए कि। अहिले यो पनि जनतालाई बिना कारण तपाईँको बन्दी प्रतीक्षा पनि सुनवाई गर्न नपाइकन भित्र गैर न्यायिक हिरासतमा राखे यी वकिलहरू, यिनलाई यो पेसाको पाप लाग्छ। हेर्नु, अर्को कुरा सँगसँगै न्यायाधीशहरू, यिनीहरूलाई भद्र अवज्ञा भने यो तपाईँको चाहिँ जेन्टल डिसअबिडियन्स भनेको के हो भन्ने कुरो बुझ्नु पऱ्यो कि जान्नु पऱ्यो, पढ्नु पऱ्यो। पढेनन् राम्रोसँग, पछाडि बिचरा आफै रुनु न हाँस्नु भए। त्यो भद्र अवज्ञा र हुलदुङ्गामा के फरक हुन्छ? हेर्नु, आन्दोलन, भद्र अवज्ञा र हुलदुङ्गामा के फरक हुन्छ हो के भने, भद्र अवज्ञा गर्ने चाहिँ एउटा निश्चित चाहिँ सर्कलको, त्यो निश्चित क्षेत्रको सरकारवालाहरूले त्यहाँ पहिला आज्ञाहरू हुन्छन्, आदेशहरू हुन्छन्, निर्देशहरू हुन्छन्। आज्ञा भनेको एक हिसाबले अर्डर, कानुनहरू हुन्छ हो। त्यो आज्ञालाई नमान्ने, यी न्यायाधीशलाई आज्ञा दिनेहरू को थिए? कोही थिए? आज्ञा दिने नै उनीहरू हुन्। जसले आज्ञा दिने हो उसैले भद्र अवज्ञा गर्दैन कि। जस्तो प्रधानमन्त्री स्वयंले भद्र अवज्ञा गर्दैनन्, किनकि प्रधानमन्त्री भनेको कार्यपालिकाको हो नि त, हेड हो त्यो कि। अब यस्तै न्यायपालिकाको सर्वोच्च निकाय प्रधान न्यायाधीश, मात्रै होइन, प्रधान न्यायाधीश त त्यो कुनै एउटा विद्यालयको शिक्षकहरूमध्येको हेड सर हुन्छ नि, उसको प्रशासनिक अरू केही जिम्मेवारी मात्रै हो, सबै शिक्षक समान हुन्। त्यसै गरी प्रधान न्यायाधीश लगायत अरू न्यायाधीशहरू सर्वोच्चका स्थायी भइसकेपछि समान हुन्, खालि उसको अलिकति त्यहाँ प्रशासनिक भूमिका हुन्छ। यिनीहरूलाई आज्ञा दिनेहरू कोही पनि हुँदैन, यिनीहरूले आफूले बसेर कुरा सुनेर अनि एउटा आदेश जारी गरेपछि त उनीहरूका लागि पनि त्यही आज्ञा हुन्छ। हेर्नुहोस् है, जसले आज्ञा जारी गर्नुपर्ने हो उसले भद्र अवज्ञा गर्दैन। अब गर्नै पर्दा के हुन्छ भने यो यो कुराहरू भएन, हाम्रा मागहरू यो यो छन्, यो यो भएन भने हामी यो गर्छौँ भनेर कार्यक्रम बनाएर कार्यक्रम सहित पहिला सार्वजनिक गरेर अनि पनि भएन भने भद्र अवज्ञामा जान्छ। हो, यो बिना प्लान गर्यो भने चाहिँ हुलदुङ्गा हुन्छ। अहिले न्यायाधीशहरूले बिना प्लान गरेका थिए, यो हुलदुङ्गा थियो, यो भद्र अवज्ञा थिएन। यो पूर्ण रूपमा कानुनले यसो भन्छ, हुलदुङ्गा हो यो। हुलदुङ्गामा पहिला ज्ञापन पत्र दिने, आज्ञप्ति विज्ञप्तिहरू जारी गर्ने गरिँदैन, हुलदुङ्गामा त्यस्तो गरिँदैन, हेर्नुहोस् है। तर भद्र अवज्ञामा चाहिँ यो गरिन्छ। यस्तो गरेका थिए यी न्यायाधीशले। अब यो दिनदेखि चाहिँ हामीले भनेको कुरा भएन भने भद्र अवज्ञा गर्छौँ भनेर आज्ञप्ति विज्ञप्ति यस्तो केही त्यहीँनिर प्रधान न्यायाधीशले लेखेर दिएको यस्तो थियो। भित्र के के गरे हामी जान्दैनौँ, सरकारवाला त हामी हौँ नि, हामी नागरिक हौँ नि, नागरिकको बन्दी प्रत्यक्षीकरण मुद्दा उनले हेर्दैनन् भनेर भने हो। यो चाहिँ पहिला जानकारी नागरिकलाई थियो, बारलाई पनि थियो लिखित रूपमा। हामीलाई त थाहा छैन, हामी त त्यो बारको सदस्य हो नि त, तर छैन, यस्तो हुलदङ्गा गर्न मिल्दैन। त्यसकारण कानुन हो भने बौद्धिक आन्दोलन गर, यस्तो अबौद्धिक केटाकेटी खेल यो त एकदम बच्चा बच्ची देखिए कि अहिले यस्तो बच्चा बच्ची देखिए, रुन्छन् मात्रै अगाडि आएर, कानुन पनि मान्दिनँ
तपाईँले यी तर्कहरू गरिरहँदा बारको आन्दोलन एक दिन पनि रोकिएको छैन, बारका विरुद्धको आन्दोलन तपाईँहरूले पनि रोक्नु भएको छैन, तपाईँहरू दुवैजनाका विरुद्धको आन्दोलन पनि रोकिएको छैन, त्यो त खिचडी भयो नि त।
बिचरा। होइन होइन, हाम्रो पो आन्दोलन सफल भयो त। बन्दी प्रत्यक्षीकरण मुद्दा हेरिएन भने हामी यो यो गर्छौँ, अन्तर्राष्ट्रियकरण गर्छौँ भनेको थियो नि, अन्तर्राष्ट्रियकरण पनि भयो होइन। त्यसपछि तुरुन्तै डरैले हेर्न थाले, सफल भएन आन्दोलन। अब यो आन्दोलन हुन्छ आफ्नै अदालतभित्र बसेर अनि संवाद गराउन भन्दा संवाद पनि नगर्ने, कानुन बमोजिम गराउन भन्दा त्यो पनि नगर्ने, बहस पनि हुनु हुँदैन भन्ने, बहस नभइकन सेटिङबाट मुद्दा छिन्नुपर्छ भन्ने, इजलासमा नआइकन बिचौलियाबाट छिन्नुपर्छ भन्ने, अनि यिनीहरूको त्यो बिचौलिया कमिटी जुन छ नि, बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी हो, त्यो कमिटी चाहिँ कायमै राख्नुपर्छ भन्ने यो आन्दोलन हुन्छ त। यो आन्दोलन हो त। मैले खान पाइनँ भनेर लडीबुडी गरेर चाहिँ रुने होइन, खान नहुने कुरा, यस्तो तपाईँको चाहिँ बचकनापन भन्छ कि न्यायाधीशहरू र यो वरिष्ठ भन्ने बारकाहरूको पब्लिक न्युसेन्स भन्छ एउटा होइन, पब्लिक न्युडिटी, सार्वजनिक नाङ्गोपन, यिनीहरूको बडा मजाले देखियो। अहिले त सुते त सबै हारे त होइन र। यिनको मागको बारेमा जनताको बिचमा गएर ल मसँग कुरा गर्न तपाईँले उनीहरू तयार नहुन्, मैले यो भनेका एक एक कुराको जवाफ लिनुहोस् त उनीहरूसँग गएर, उनीहरूसँग कुनै आन्सर छैन, कुनै जवाफ छैन।
उहाँहरूसँग छ एन्सर, म तपाईँलाई सुनाइदिन्छु। शम्भु थापाजीको एन्सर के छ भने, बिएल पास गरेको त्यो पनि थ्रु आउट प्रधान न्यायाधीश शर्माजीको एक्सेप्टेन्समा आशीर्वादमा यहाँसम्म आएको होइन, अनि त्यसलाई हामी प्रधान न्यायाधीश मान्न सक्छौँ र?
ल भन्नु त। अनि अहिले थाहा पाए त भाग मिलेन, अनि थाहा पाए उनको लगायत यो वरिष्ठ बारको नेतृत्व, यिनीहरू त बिचौलिया कमिटीमा छन् नि त, यी वरिष्ठहरू र बारको नेतृत्व बिचौलिया कमिटीमा हुनेहरूको जब भाग मिलेन नि, अघि मैले भनिनँ पाकेटमारहरूको, यो सबै यो न्यायाधीश पनि यी वरिष्ठ बारका नेतृत्व पनि एउटै हो कि यी सबै मिलेर जनतालाई चुस्ने न हो होइन, जनताको रगत पसिना हो।
तपाईँको प्रश्न चाहिँ अहिले थाहा पाउनुभयो त तपाईँले, पहिला चाहिँ के हेरेर बस्नु भएको?
हामीले त्यो तपाईँको बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउँदाखेरि मुद्दा हाल्यौँ नि, त्यो मुद्दा हाल्दा हामीलाई उल्टो मुद्दा हालियो नि, त्यहाँ हालेका कागज हामीले किर्ते बनायौँ भनेर। अनि त्यति बेला बारलाई हामीले आह्वान गर्दा बार त भागबन्डा खाएर बसिरहेको थियो त, त्यति बेला त नेपालको मिडियाले पनि भाग खायो त, खाएन र ढाकछोप गरेर बस्यो त। हामीले भन्दा हामीले जे कुरा भन्यौँ नि त्यो कुरा त मिडियाले स्थान दिएन, पछि त सेलिब्रेटी हुन मिडियाहरू बोल्न थालेपछि फेरि। तर हामी त्यो विषयमा मुद्दा लड्दै लड्दै हामीलाई हाम्रो साथीहरूलाई केन्द्रीय सदस्य युवराज कोइराला लगायतलाई जेल हालियो, पूर्वपक्षका लागि थुनामा, कस्टडीमा मात्रै होइन नि, हिरासतमा मात्रै होइन, जेल पठाइयो हो। त्यसरी लडेर आउने मान्छेहरू हामी हौँ। अनि तिनका बिचौलियाका मुखले चाहिँ जे बोले पनि ठुलो हुने, सेटिङवालाले जे बोले पनि ठुलो हुने होइन र? यो मुलुकमा खास आन्दोलन कसले गरेको छ न्यायपालिका शुद्धिकरण गर्नका लागि? यो देशमा साँच्चै आन्दोलन गरेर जेल नेल कसले भोगेको छ न्यायपालिका शुद्धिकरणका लागि? तिनले भोगेका छन् कि तिनले भागबन्डा मात्रै खाएका छन्? भागबन्डा नमिलेपछि थोरै भाग पाएपछि अनि मेरो पार्टीको तर्फबाट आएको न्यायाधीशलाई चाहिँ मैले सेटिङ गरेको थिएँ, त्यहाँ चाहिँ मुद्दा दिएन, आफूले मात्रै राख्यो भनेर आन्दोलन गरे होइन चोलेन्द्र शमशेरका विरुद्ध। हामी बोलेका थियौँ त्यति बेला। तर त्यति बेला हामी महाभियोगका लागि प्रस्ताव गरेर दर्ता गर्ने जेल नेल भोग्नेले पनि अहिले उनले राजीनामा होइन, उनलाई पदमा हुँदाकै अवस्थामा भ्रष्टाचारको मुद्दा लगाएर पक्राउ गर्नुपर्छ भन्ने हामी चाहिँ तपाईँको गैर कानुनी। यस्तो नाटक धेरै चल्दैन, यस्ता काइते कुरा धेरै चल्दैन। उनीहरूले देखिदेखि सेटिङबाट मुद्दा छिन्नुपर्छ भनेका छन्। उनीहरूले देखिदेखि बिचौलिया कमिटी, जो बिचौलिया भनेको के हो, न कानुनमा छ न नियमावलीमा छ। यस्तो कहीँ नियमावलीमा कानुनमा नभएको त्यो सेटिङ कमिटी बनाए, त्यहीबाट सेटिङ गरेर अहिलेसम्म खाइरहेको थिएँ, हाम्रो पुस्ताले थाहा पायो। त्यसकारण यो पुस्तासम्म अघि भनेको, तर पनि अघि मैले भनेको प्रश्नको जवाफ आएको छैन नि उनीहरूबाट। हेर्नु, संसारमा यस्तो पनि हुन्छ
यो कुरा तपाईँ मान्नुहुन्छ अहिलेका प्रधान न्यायाधीश बीएल पास थ्रु आउट हो?
होइन? सुन्नु न, संसदीय सुनवाईले के गर्यो हेर्नुहोस् है, प्रमाणपत्र जाँच गर्यो, योभन्दा अगाडिका न्यायाधीशको पनि गरेको हो होइन? उहाँको जन्ममिति के हो, यो अहिलेका बारको नेतृत्व, वरिष्ठ वकिल, प्रधान न्यायाधीश र अरू न्यायाधीश सबै हामी एउटै डालोमा राखेर हेर्छौँ, यी सबै मिलेर खाने हो। अनि शम्भु थापाज्यू चाहिँ के हो त? यहाँका धेरै बारका पूर्व अध्यक्षदेखि लिएर वरिष्ठ नेतृत्व एलएलएमको इन्ट्रान्स दिँदा फेल भएर आएका छन्। हामी त्यति बेला
झगडिया पैसा ल्याउँछन्, हामी घुस खान्छौँ, न्यायाधीशलाई खुवाउँछौँ भन्ने हो शम्भु थापा।
होइन, म भन्दैछु हेर्ने, बारको नेतृत्वदेखि लिएर यिनीहरू पूर्व अध्यक्षहरू समेत चुनाव हारेका मात्रै होइनन् नि, चुनाव उठेर हारे हो नि त। चुनाव उठेर हार्ने, राजनीति गर्न नसकेर अदालतको गेट अगाडि आएर रुने। हामी नैतिक रूपमा बलियो थियौँ, त्यस कारण हामीले जितिसक्यौँ त, मुद्दा हेर्न थालियो त। मैले डे वानमा भनेको नि त्यो बारको अगाडि उभिएर अहिले पनि प्रधान न्यायाधीशलाई अलग गरेर पनि निर्णय गर्न सकिन्छ। मैले कानुन बताएको थिएँ। त्यति बेला यिनीहरू रुँदै रुँदै सर्वोच्चको गेट अगाडि हामीलाई पनि भाग खान देऊ न, तिमीले मात्रै खायौ भनेर आन्दोलन नामको हुलदुङ्गा गरिरहेको थिए होइन र यिनीहरू? म के भन्दै थिएँ त्यो बेला, न्याय परिषद ऐन हेर, त्यहाँ बहुमतबाट तपाईँको चाहिँ निर्णय गर्न सक्ने व्यवस्था छ, प्रधान न्यायाधीशलाई नराखिकन गर न, हो त्यो हुन्छ सजाय भनेको यही मुखले भने हो। यिनीहरू त सेटिङ मात्रै गर्छन्, कानुन पढ्दैनन्, यिनीहरूलाई कानुनको व्यवस्था थाहा छैन। अहिले पनि सकिन्छ, सजाय हुनुपर्छ, कानुन बमोजिम हुनुपर्छ। हामीले यो कुरा भनिरहँदा अहिले अन्ततः उनीहरू त्यही बाटोतर्फ आए त। यो हार हो उनीहरूको। हामीले जो कुरा भनेका थियौँ त्यो विषयको जित हो, तर हामी यस्तो जस लिनेवाला छैनौँ। कानुन बमोजिम भयो त्यो स्वाभाविक कुरा हो होइन र? स्वाभाविक कुरा जुन हुनुपर्थ्यो त्यो भयो, त्यसमा कसले जित्यो कसले हार्यो र? कानुन बमोजिम हुन्छ। त्यो भएको हुनाले अबको पुस्ता त्यो अघिल्लो पुस्ता जस्तो चुनाव पहिला उठ्न जाने, हारेर आएर वकिलको रूपमा अदालतभित्र राजनीति गर्ने, एलएलएमको इन्ट्रान्स दिँदा फेल हुने अनि आएर त्यही बिएल मात्रै पढेकोले यहाँ थर्काउने, यस्तो हुँदैन। यी सबै यिनले पढेका थिए भने संवाद गर्दैन भन्थे। अघि तपाईँले नाम लिनु नि को को वकिलहरूको, पढेको वकिलले संवादमा विश्वास गर्दैन भन्छ,
वे नै त्यही हो
होइन त्यही हो। दुईवटा कुरा, के कानुन बमोजिम हुनुपर्छ, कानुन बमोजिम नहुँदा आन्दोलन हुन्छ। आन्दोलन कहाँ गएर टुङ्गिन्छ? संवादमा टुङ्गिन्छ। अनि ती दुईटा बिचौलिया मध्ये न्यायाधीश नामका केही र वकिल वरिष्ठ बार नेतृत्व नामका केही अस्ति बसेर एक ठाउँमा बसेर एउटा खोस्टो तयार गरे होइन, संशोधन भनेर। त्यो संवाद हो कि होइन? त्यहाँ पनि आन्दोलनै गरिरहनु नि त, त्यो हारेर गरे हो नि त, हारको अभिव्यक्ति हो। अर्को कुरा, कानुनका अगाडि कसैले जित्दैन। दोस्रो कुरा, त्यो यिनीहरूले संशोधन गरेकोमा अर्को षड्यन्त्र गरेका छन्, बिचौलिया गिरीलाई जोगाउन। यिनीहरूले पेशीलाई अनुमान योग्य बनाउने भनेका छन्। जुन देशमा कमन लिगल सिस्टम हुन्छ, हाम्रो त सम्भव मिक्स्ड होइन, तर हाम्रो जस्तो देशमा पेशी अनुमान योग्य हुँदैन। तर अमेरिका जस्तो देशहरू जहाँ प्युरिस्ट थियोरी अनुसारको लिगल कन्टेन्टको कम्पोजिसन हुन्छ नि, होइन, हो, त्यो देशहरूमा चाहिँ अनुमानयोग्य हुन्छ।
न्यायमा।
त्यहाँ चाहिँ के हुन्छ भने हाम्रो जस्तो स्वविवेकीय अधिकार दिएको हुँदैन न्यायाधीशलाई। पहिल्यै उनीहरूको चाहिँ यो यो विषयको विज्ञ यो यो न्यायाधीश हो, यसले ब्याङ्किङ कसुरको मात्रै मुद्दा हेर्ने, यसले फ्यामिली चाहिँ तपाईँको डिस्प्युट्सहरूको मात्रै मुद्दा हेर्ने, यसले जग्गाको मात्रै हेर्ने, रियल स्टेट मात्रै हेर्ने भन्ने हुन्छ र यो रोस्टरको न्यायाधीशकोमै मुद्दा पर्छ भन्ने थाहा हुन्छ। यसलाई अनुमानयोग्य पेशीको सूची बनाउने कायदामा लिइन्छ। हो, यस्तो चाहिँ के हुन्छ भने सेटिङ गर्नका लागि पनि त्यहाँ गरे पनि केही असर गर्दैन, किनभने त्यहाँ 3 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुनेछ भनेर लेखिएको हुँदैन कि प्योर थ्योरी अनुसारको लिगल कन्टेन्टको कम्पोजिसनमा। तर जहाँ कमन लिगल सिस्टमको हुन्छ त्यो भनेको चाहिँ एनालिटिकल हुन्छ, एउटा चाहिँ कानुनको विश्लेषणवादी सिद्धान्त छ हैन, एनालिटिकल थ्योरी अफ ल। त्यस्तो देशमा चाहिँ अनुमानयोग्य पेशी गर्ने चलन छैन, गरिन्न। अब यिनीहरूले अहिले अनुमानयोग्य बनाउने पेशीलाई भनेको चाहिँ अब सेटिङ गरेर सोझै फलानाकोमा मुद्दा पार्ने भनेर लेखे कि अहिले संशोधन गर्दा हेर्नु मान्छेले विश्लेषणै गरेको छैन।
आज चाहिँ आन्दोलन छैन सर?
होइन, अहिले जारी थियो त, आज पनि थियो। म आज चाहिँ एउटा विशेष कारणले म उपस्थित भइनँ र कार्यक्रम जारी छ हाम्रो एकदम अन्तसम्म, जबसम्म हाम्रो त एकदम लङ टर्म
जबसम्म प्रधान न्यायाधीशले राजीनामा दिँदैन बारको आन्दोलन तहिलेसम्म चलिरहन्छ, तहिलेसम्म पनि तपाईँहरू पनि विरोध गरिरहनुहुन्छ।
होइन, राजीनामासँग हाम्रो कुनै पनि सम्बन्ध छैन, हाम्रो एउटै कुरा छ, यस
काम सुचारू गर्नुहोस्, जे गर्नु छ आफ्नो गर्नुहोस्।
आफ्नो गर्नुहोस्, आन्दोलन गर्नुहोस्। राजीनामा तपाईँको चाहिँ राजीनामा दिने षड्यन्त्र हो, राजीनामा होइन, सजायतर्फ जानुपर्छ। यो अरू अरू न्यायाधीशहरू जुन छ नि, प्रधान न्यायाधीशलाई हामीले सुरुदेखि भनेका छौँ त, सजायतर्फ जानुहोस् कानुन बमोजिम।
प्रधान न्यायाधीशलाई अस्ति मात्रै सेन्ट जेभियर्सको कलेजको गल्लीहरूमा हजार हजारका नोट बाँडे मैतीघर मण्डला छेउमा भन्ने कुरा हो। भनेपछि यो आन्दोलनमा चाहिँ प्रधान न्यायाधीशको तर्फबाट पनि कुनै बिचौलियाले त्यो खालको मोमेन्ट गर्दो रहेछ भन्ने कुरा आयो क्या भाइ।
होइन, अब शम्भु थापाले नै बाँडेको पनि हुनसक्छ, उहाँहरूले बाँडेको पनि हुनसक्छ, चण्डेश्वर श्रेष्ठज्यूले बाँडेको हुनसक्छ, शम्भु थापाज्यूले हुनसक्छ, होइन।
प्रधान न्यायाधीशले
अब खोइ हामी त बाँड्न सक्ने छैन।
होइन, तपाईँलाई बाँडे भनेको होइन, त्यहाँ बाँडियो त्यसमा कसको हात हुनसक्छ भन्ने तपाईँलाई सोधेँ।
बाँडियो भन्ने नै मतलब आयो त्यस्तो
Yes, it's true, 100% true.
True भनेको is it covered by your media too?
Yes, तर
I don't think I have not gone through your any.
अब त्यो खिच्नै मिल्दैन होइन।
Okay,
अब त्यो अब फेरि काइते कुरा गर्यो पत्रकारले भन्ला, फेरि कतिले समस्या हुन्छ, त्यसो भए त्यो व्यक्ति को हो भन्ने।
होइन, मतलब म त्यति धेरै त्यसमा त्यो देशमा पनि जान्न होइन। त्यहाँ कोही एउटा मान्छे, मैले तपाईँसँग पैसा लिएको थिएँ होला, अनि मैले त्यही ठाउँमा चिया खाएको ठाउँमा तपाईँको पैसा फिर्ता गरेको हो कि वा त्यो रियलै हो कि होइन, वा मैले तपाईँसँग लिएको चाहिँ सापट्टि त्यहाँ बुझाउँदै गरेको बेलाको कसैले खिचेको हो कि, यो मलाई थाहा छैन है, यो थाहा छैन। तर यस्तो चाहिँ यी बिचौलियागिरी गर्नेहरूले गर्छन्, किनभने यिनीहरूको पेसै सेटिङ हो, बिचौलिया हो। यिनीहरूको पेसै के हो भने राजनीतिक दलहरूलाई बजाउने अनि एउटा एउटा सार्वजनिक संस्थाहरूमा, नगरपालिकाहरूमा, के केमा सल्लाहकार बनेर अनि त्यो संस्थाहरू डुबाउने, यिनीहरूको पेसै यो संस्था डुबाउने हो।
अब यो न्यायालयका विवादका बिचमा नि स्वागत सर, अलिकति इन्टरभ्यूलाई म ट्र्याक आउट गर्न चाहन्छु। यो न्यायालयको विवादको बिचमा दुई देशका उपविदेश मन्त्रीहरू नेपाल आउँदै हुनुहुन्छ, एक ठाउँबाट त आइ पनि सक्नुभयो एमसिसीमा दबाब दिनको लागि। तपाईँहरूको पनि एडिबी पार्टीको एउटा ठुलो एजेन्डा के हो भने एमसिसी विरुद्ध लाग्नुभयो, तपाईँहरूले त्यहाँ जग्गा पनि कब्जा गर्नुभयो होइन, नुवाकोट पुगेर।
हो।
अब यो उपविदेश मन्त्री रोनाल्ड लुको चाहिँ प्रेसर चाहिँ चाँडै यो गर्नु पर्यो भन्ने नै रहन्छ, त्यसपछि चाइनाको अब नगर भन्ने रहला। यो सबैका बावजुद जित कसको हुन्छ, हार कसको हुन्छ, यो दल अहिले जसले नेतृत्व गरिरहेछ सरकारको, उनले पक्कै अमेरिकाको कुरा मान्छ, त्यसपछि मुलुक कतातर्फ जान्छ, त्यतातर्फ पनि चर्चा गरौँ न अलिकति।
होइन, यो एमसिसीको सवालमा त अमेरिकाले दिएको समय सकियो एउटा, होइन।
अनि उपविदेश मन्त्रीको भ्रमणले त्यसमा थप केही ऊर्जा प्रदान गर्छ कि?
उनीहरूको हकमा चाहिँ त्यो वातावरण तयार गर्ने गरिकन उनीहरूले गर्न खोजेको हुनसक्छ, तर एमसिसीको सवालमा नेपालमा चाहिँ त्यो जति जुनसुकै कोणबाट हेरे पनि त्यसको उनीहरूका हकमा नकारात्मक मात्रै परिणाम आउँछ, त्यो त सम्भवै छैन नि।
यो शेरबहादुर देउवाको सरकारले पास गर्ने सम्भावना छैन।
सम्भावना छैन, सरकार फेरि ढल्छ, अर्को चुनाव हुन्छ। उनका लागि त दुईटै।
यो सरकार ढल्छ रे,
अनि अब एमसीसी तपाईँको पास गराउन खोज्ने प्रयत्न गर्ने बित्तिकै जो सरकारमा बसेर एमसीसी पास गर्न भूमिका खेल्छन् नि प्रचण्डहरू लगायत, यिनीहरूको भोट घट्छ जनतामा।
त्यो त स्योर एन्ड सर्टेन
एमसीसी हो, त्यो भोट घटाउनुभन्दा एमसीसी बरु पास नहोस् भन्छन् यिनीहरू।
अहिले तत्कालको लागि,
हिसाब किताब क्लियर छ त। एमसीसी पास भयो भने जनतामा भोट घट्छ, प्रचण्डहरूको जनताले पुरै विरोधी, जनविरोधी, यिनीहरू साम्राज्यवादी भनिहाल्छन्। त्यो भोट घटाउनुभन्दा बरु एमसीसी पास नहोस् भन्ने चाहन्छन्। उता चाहिँ तत्कालै चुनावमा जानु छ, जसको कारणले एमसीसी तपाईँको पास हुन्छ तिनीहरूको जनतामा भोट घट्छ, यिनीहरू जनताको भोट घटाउन चाहँदैनन्।
किनभने तत्कालै चुनावमा जानु छ।
यसमा यो धेरै
त्यसकारण यिनीहरूले चाहे तापनि अब कङ्ग्रेसको पनि महाधिवेशन हुँदैछ होइन,
अहिले सुन्नु न, केपी ओलीज्यूले एमसीसी पास गर्नुहोस् न, संसद चाहिँ स्थापना भएपछि मैले बिजनेस दिएको छु त संसदलाई, त्यहाँ छ त काम, पास गर्नुहोस् भनेर भन्नुहुन्थ्यो नि होइन? उहाँ पास गर्नै लाग्नु भएको थियो नि त।
यता शेरबहादुरले पास गर्छन्, यिनकै खैरो खण्ड उता ओलीले फेरि 2/3 बहुमत ल्याउँछ।
हो। अनि अब एमसीसीको विरोध गरेर हामीलाई नै उहाँले पक्राउ गरेर अहिले पनि हामी चाहिँ मुद्दा खेपिरहेछौँ, तारिकमा बसिरहेछौँ।
अहिले तारिक भयो त
हामी तारिकमा छौँ त, दुईवटा मुद्दाको तारिकमा छौँ अहिले पनि। त्यो बालुवाटारको जग्गा समेत हामी तिनवटा मुद्दाको तारिकमा छौँ। हामी रेगुलर
सबैमा पुलिसले तपाईँहरूलाई छिड्केर लाछ, पुलिसले कि न्यायालयले?
होइन, त्यो पुलिसले नै हो, न्यायालयले त हामीलाई उ गर्यो।
तारिकमा बस्नुहोस् है।
न्यायालयले त एउटा चाहिँ अदालतमै छ होइन, बालुवाटारको मुद्दाको सवालमा चाहिँ अदालतमै छ, तारिक खेपिरहेको। अरू दुईवटा चाहिँ तपाईँको सिडिओमा छ होइन, प्रहरीले गरेको। अदालतले त हामीलाई बन्दी प्रत्यक्षीकरणबाट छुटायो होइन, त्यो मुद्दा उताबाट छुटाए पनि जारी छ फेरि त्यहाँ। हेर्नु, अब हो यो भएको हुनाले हामीले अहिले एकदम राम्रोसँग बुझ्न सक्छौँ, केपी ओलीले यति बेला एमसीसीको बारेमा पहिला पास गर्नुपर्छ, यो गरेर छोडिन्छ, कसले भन्यो यो पढ्दै नपढेकाहरू उफ्रेका छन् भन्नुहुन्थ्यो। अहिले के गर्नुहुन्छ एमसीसीको बारेमा भनेर सोध्नुहुन्छ नि उहाँले, उनीहरूको मुखबाट पास गराउँछौँ नि बनाउन खोजेको हो कि ओलीले, पास गराउँछौँ नि भन्यो भने अनि जनतामा देख्यौ यिनीहरू जनविरोधी, एमसीसी पास गराउने, हामी यसको विरोधमा छौँ भनेर त्यो सेन्टिमेन्टल भोट लिन खोजेको हो केपी ओलीले। यति मात्र, यसमा अर्को कुनै हिसाब किताब गर्नै पर्दैन। उहाँ चाहनुहुन्छ यो सरकारले एमसीसी पास गरोस् अनि जनतामा अलोकप्रिय बनोस्, हामी चाहिँ एमसीसीको विरुद्धमा थियौँ वास्तवमा भनेर भन्ने अनि भोट प्राप्त गर्ने दाउमा केपी ओली छन्। हेर्नु है, त्यस्तै अब प्रचण्डज्यू छन् उता अर्कोतर्फ, उनलाई पनि यो चाहिँ पास भयो भने आफ्नो भोट घट्छ। अब यो भोट घटाउने गरिकनको काम यिनीहरूले गर्दैनन्, त्यसैले यो पास हुनेवाला छैन। सोझो त्यहाँको हिसाब। अब अरू चाहिँ त्यहाँ पास भनेर पास मात्रै हुँदैन, फिल्डमा पास हुनुपर्छ। फिल्डमा जनताले पास हुन दिँदैन नि त्यो पास गर्ने भन्ने। अब एमसीसीको कर्मचारी यी सबैलाई ठोकिहाल्छन् जनताले।
उपविदेश मन्त्री आउन् चाहे राष्ट्रपति आउन् अमेरिकाको, एमसीसी पास हुनेवाला छैन।
हुँदैन, हुँदैन, यसको कुनै गुन्जायसै छैन, कुनै ऊ छैन। यो मैले स्थिति जे छ नि, म के चाहन्छु मैले भनेर मैले स्थितिको विश्लेषण गरेको हो कि। र एमसीसी पास गर्नेतर्फ खुलेआम रूपमा सरकार जाने हो भने सरकार ढल्छ फेरि, त्यो त एकदम प्रष्ट छ।
सरकार ढले ढलोस्, म एमसीसी पास गर्छु भन्ने लाग्यो भने नि,
अनि एमसीसी पास गर्न सरकार ढले ढलोस् भनेर
अथवा मेरो मत आओस् नआओस् भनेर लाग्दियो भने नि।
हो, त्यति बेला जनताले पास हुन दिँदैनन्, जनताले त यिनलाई ठोकिहाल्छन् फेरि। एमसीसीको कर्मचारी जो जो एमसीसीमा काम गरिरहेछन् नि होइन, एमसीए नेपालमा काम गरिरहेछन्, यिनको फिल्डमा जो जो हुन्छन् यिनलाई ठोकिहाल्छन्। अनि पास भनेर तपाईँको त्यो चाहिँ के अरे ऊ मात्रै त हुँदैन होइन, हात उठाएर पास हुन्छ र।
ठिक छ, विषयवस्तु अहिलेका ताजा विषयवस्तुहरूमा समग्रमा चर्चा गरौँ। मुख्यतः अदालतको विषयमा रह्यो, तर अन्तत निर्क्योल के हुन्छ सर, कहिलेसम्म स्टेबिलिटी आउँछ त्यसबारेमा अलिकति भनिदिनुहोस् न।
जबसम्म संसदीय व्यवस्था अन्त्य हुँदैन,
फेरि लामो बहसमा गयो हामी।
जबसम्म संसदीय व्यवस्था अन्त्य हुँदैन तबसम्म यस्तो भइरहन्छ। अदालतभित्र पनि यस्तै हुन्छ है, जोसुकै आए पनि। किनभने न्यायाधीशलाई संसदीय सुनवाईमा लिइन्छ अनि संसदीय सुनवाईमा उनीहरूलाई इन्टरभ्यू लिएर उत्तीर्ण कसले गराउँछन्? फोटो देख्नुहुन्छ नि, ढुङ्गा हानेर मन्त्री बन्ने योग्यता बनाउनेहरू, यस्तै गुन्डागर्दी गर्नेहरूले तपाईँको चाहिँ पास गर्ने हो न्यायाधीशलाई। अनि त्यस्ता ढुङ्गा हानेर अनि गुन्डागर्दी गरेर अहिले
खैर हामीसँग समय कम छ, अन्तहीन बहसमा नजाउँ, तर त्यहाँबाट फुल स्टप पनि भएन, त्यो इन्भर्टेड कमाभित्र।
होइन फुल स्टपै छ नि, जस्तो बुझ्नेहरूले त बुझिहाल्नुहुन्छ। संसदीय व्यवस्था अन्त्य नहुन्जेलसम्म यस्तै हुन्छ।
Thank you very much sir, धन्यवाद।
धन्यवाद। ओके।